Well, very good afternoon, everyone. Namaste and welcome to Ke Chha Nepal. सुन्दै हुनुहुन्छ simply the best station of the nation. This is Radio Kantipur, Radio Rashtrako, and I'm called Robin is the man with the music. स्टुडियोको time check अहिले 1:08 गइसकेको छ। सो वर्ल्ड वाइड यहाँहरू सुन्दै हुनुहुन्छ Radio Kantipur through radiokantipur.ekantipur.com। Nepalgunj, Dhangadhi र पोखरा अघि भनिसकेको छु 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। I'm called Robin is the man with the music. र कार्यक्रम के छ नेपालमा आज यो मङ्गलबारको दिन यहाँहरूसँग गफगाफ गर्नको निम्ति आइसकेको छु। सो मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ लक्ष्मी दाई is the man with the technical power. र आजको म तपाईँहरूलाई झलकहरू सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोस्, एकदम हुन्छ नि अब टिप्नुहोस् बरु पेन पेपर छ भने है त। So here we go. Well, that was the झलक यहाँहरूको लागि कार्यक्रम के छ नेपाल यहाँहरू ट्युन गर्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। र 55 41 905 महिलालाई छुट्याइदिइसकेको छु, 906 पुरुष साथीहरूलाई यहाँहरूले फोन गर्न सक्नुहुनेछ कार्यक्रम के छ नेपालमा। सो आजको म पहिलो श्रोता लिँदैछु कार्यक्रममा। हेलो हेलो,
हजुर रबिन दाई नमस्ते।
नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
म धनकुटाबाट सिमला राई बोलेको।
सिमरा राई। अनि के गर्नुहुन्छ सिमरा?
हजुर सिमला।
सिमला राई के गर्नुहुन्छ यहाँ?
हजुर हजुरको प्रोग्राम सुन्दै बसिरहेको।
त्यसबाहेक अरू के गर्नुहुन्छ फर लिभिङ?
घरेसी काम गर्छु, त्यतिकै मिडियाहरू सुन्छु
अनि
अनि यतिकै।
पढाइ चाहिँ यहाँको कति पुगिरहेको छ अहिले?
पढाइमा पछि भन्छु नि दाइ, 2-3 किलो छ।
हामीहरू सानो हुँदाखेरि मम्मी बाबाले भन्नुहुन्थ्यो क्या, अब पढ्न छोरा पढ्न, कति नपढेको, कति गेम खेलेको, कति बाहिर डुलेको भन्थेन।
हजुर
होइन मैले 2-3 थाल पढेको छु भन्थेँ कि। सेम एज that तपाईँले नै आज त्यो पुराना दिनहरू क्या स्मरण गराइदिनु भयो सिमलाजी, एकदम खुसी लाग्यो।
हजुर
सो जिन्दगी एकदम मस्त चलिरहेको छ यहाँको।
हजुरसँग त पहिलोपल्ट कुरा हुँदैछ, एकदम खुसी लागिरहेको छ।
मलाई पनि एकदम नयाँ नयाँ साथी यसरी बनाउनु पाउँदाखेरि I'm very happy for that है। सिमला, आज कुन चाहिँ गीत रोज्नु भएको छ यहाँले?
हजुर कमल खत्रीको आत्मामा
आत्मामा। तपाईँको आत्मामा चाहिँ कोही छ कि छैन जीवनमा?
छ नि।
नाम भनिदिने हो कि?
रेडियो कान्तिपुर रेडियो राष्ट्रको।
ए, how sweet was that है, एकदम खुसी लाग्यो। सो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर अब बस्ने गीत डेडिकेट गर्नुपर्दा फर्स्ट अफ अल मिठो बोल्ने हजुरको लागि हजुर welcome, अनि प्राविधिक मित्र लक्ष्मी दाईको लागि, अनि रेडियो कान्तिपुर होल युनिटलाई, जति पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको देश विदेशमा सुनिरहनु भएको छ सम्पूर्ण श्रोताहरूलाई अनि साथीहरूलाई सम्झिनु पर्दा फर्स्टमा चाहिँ अजित राईलाई सुनाउन चाहन्छु, अनि गरिमा राई, गीता केसी, पार्वती खत्री पारू, गणेश थापा दाई, एक्सन विराज दाई, वरुण चञ्चले, राई अशोक, अनि जति पनि मलाई सिमला भनेर चिन्नुहुन्छ सम्पूर्णलाई र सकुना राईलाई पनि भन्दै नमस्ते, बाई।
thank you, दङ्ग परेर चाहिँ म फेरि। हजुर, अलराइट बाबाई। उहाँ हुनुहुन्थ्यो सिमला राई। यतिखेर यहाँले हामीहरूलाई फेसबुक लाइभबाट पनि हेर्न सक्नुहुनेछ। Yes, thank you very much for all love and support. So मैले फेसबुकको हाम्रो official Facebook that is Radio Kantipur, त्यसमा चाहिँ एउटा स्ट्याटस लेखिदिएको छु के छ कार्यक्रम के छ नेपालमा चाहिँ यहाँहरूले आफूलाई लागेको कुराहरू कसैलाई केही सन्देश छ भने लेख्न सक्नुहुनेछ। सो अहिलेको लागि पनि सिमला राईजीले रोज्नु भएको छ आवाज यहाँले पाउन सक्नुहुनेछ कमल खत्री र बबिता राई मानन्धरको आत्मामा आउँदैछ रेडियो कान्तिपुर, सुन्दै गर्नुहोला। वेल, कार्यक्रमको नाम रहेको छ के छ नेपाल, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको radio Kantipur. I'm called Robin is the man with the music. Nepalgunj, Dhangadhi र पोखराबाट यहाँहरू ट्युन गर्दै हुनुहुन्छ भने this is Radio Kantipur 101.8 world wide हामी पुगिरहेका छौँ। radiokantipur.ekantipur.com 55 41 905 महिला श्रोताहरूको लागि छुट्याएको छु भने 55 41 906 पुरुष साथीहरूको लागि मैले छुट्याएको छु। यहाँहरूले आफ्नो रेस्पेक्टेड लाइनमा कल गर्नको निम्ति अनुरोध गर्दै आजको म दोस्रो कलर लिन चाहन्छु पुरुष साथीतिर। हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्कार।
I guess यो लाइन कट गर्नुपर्छ, आफ्नो लाइनमा कल गर्नुहोला। Thank you for call and 906 लाइनमा हामी जाँदैछौँ। कोही हुनुहुन्छ?
हेलो नमस्ते दाइ,
हजुर नमस्कार, यहाँको शुभ नाम?
म सुमन कटुवाल बोल्दैछु यता शङ्खसभा चैनपुरबाट।
ओके, पहिला नै कुरा भएको थियो हाम्रो।
एकदम पहिला कुरा भएको छ, तपाईँ त लक्की हुनुहुन्छ क्यारे, म त लाग्छ क्यारे।
त्यही त भनेको, तपाईँसँग कुरा गर्नु पाउँदा म एकदम लक्की छु है सुमन नि।
हजुर हजुर, म पनि एकदम भाग्यमानी ठान्छु, एकदम लक्की ठान्छु है। अनि मङ्गलबारको प्रोग्राम त काम भए पनि यसो अब हेडफोन लगाएर अब प्रोग्राम त म सुन्छु सुन्छु।
Thank you very much for तपाईँको सपोर्टको लागि।
अनि एकदम भोइस त झन् एकदम मनपर्छ, अनि प्रोग्राम चलाएको एकदम ठिक लाग्छ।
ओहो धन्यवाद धन्यवाद, एकदम धन्यवाद छ।
हजुर
सुमनजी, अब तपाईँको दिन चाहिँ कसरी बिताइरहनु भएको छ आजकल?
मेरो दिन यस्तै हो, म प्रोग्राम सुन्छु बस्छु है।
हजुर,
अब खाली टाइम हो, बसी बसाइ हो, प्रोग्राम सुनेर अब घर आएपछि काम भ्याउँदाहरू गर्छु, नत्र फुर्सदमा एफएम सुन्नु बस्छु, यस्तै छ।
आज घर आएपछि काम भन्नाले के के गर्नुभयो सुनाउनुहोस् न त।
घरकै कामहरू पनि गरी होइन।
हजुर, घरमा गाई भैँसीहरू पाल्नु भएको छ कि छैन?
अनि ए पालिन्छ अब गाउँघरमा हल्का त पाल्नै पर्यो है।
हजुर हजुर, खसी बोकाहरू च्याङ्राहरू इत्यादि कुराहरू छन् होइन भनेपछि?
हजुर च्याङ्रा चाहिँ अलिक पाइन्न, अलिक लेख पनि परेन कि यो लेख पनि होइन बेसी पनि होइन, अब ठिक्क ठाउँ च्याङ्रा अलिक पाइँदैन।
हजुर हजुर,
अब गाई भैँसी त्यस्तै बाख्राहरू त्यस्तो त पालिन्छ।
ल ठिकै छ, जे होस् खुसी लाग्यो, एकदम ठिक छ।
अनि के छ तपाईँको खबर?
अनि सुमनजी, आज कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ?
मैले अब त्यही जेरीबाट त रोजेँ नि, के यो माया हो।
जेरीबाट के यो माया हो, कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा अब फर्स्ट अफ अल त हजुर लगायत अब प्राविधिकमा को हुनुहुन्छ?
लक्ष्मी दाई हुनुहुन्छ,
लु लक्ष्मी दाईले पनि धेरै धेरै सम्झना भनेर सुनाइदिनु होला।
हाम्रो प्रेम दाई पनि हुनुहुन्छ, उहाँको नाम लभ भनेर अस्ति भर्खर मैले थाहा पाएको थिएँ।
ए हजुर लु लु उहाँ दाईलाई पनि एकदम धेरै धेरै सम्झना, सबै सबै रेडियो कान्ति फुल युनिट सबै सबैलाई सम्झना।
हजुर हजुर
अनि यस्तै गरी अब आगामी दिनमा जन्मदिन मनाउनु हुने हाम्रो 16 गते जन्मदिन मनाउनु हुने एकछिन विराट उहाँलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना एडभान्समै भन्न चाहन्छु।
हजुर
अनि हाम्रो गणेश थापा दाई, उमा सापकोटा अनि गीता केसी बिरामी हुनुहुन्छ क्या अरे, उहाँलाई गेट वेल भन्न चाहन्छु। गङ्गा जिमी, गणेश श्रेष्ठ दाई, अनि भरत रिजाल, पार्वती खत्री पारू, प्रशान्त सुवेदी, निरज लव कार्की, लभली खगेन कार्की, बसन्त राई, चक्रबान्तालाई, कैलाश कटुवाल, तारा खत्री, दिवानी प्रिय, दिवानी प्रेम, मन्जु ढुङ्गाना, वरुण चञ्चले, रमेश लामा, सुरज बराल, अनि दिप्रा जालिङ पूर्वेली, अनि लोकमाया सुनुवार हुनुहुन्छ, अनि दिप्रा जालिङ पूर्वेली भइहाल्नुभयो, राजघाले मगर, पदम कुलुङ, अनि निरज चौधरी हुनुहुन्छ कैलालीतिर, उहाँलाई पनि धेरै धेरै सम्झना।
हजुर हजुर हजुर,
अनि चञ्चली सम्झना भोजपुरतिर, अनि सबैलाई मैले सम्झाएँ, कसैलाई पनि बिर्सेको छैन भने एकचोटि ओके भयो है।
ओके बाबाई। उहाँ हुनुहुन्थ्यो सुमनजी, हामीहरूलाई फोन गर्दै हुनुहुन्थ्यो। यहाँहरूले फेसबुकमा हामीलाई लाइभ पनि हेर्न सक्नुहुनेछ, रेडियो कान्तिपुर हो पेजको नाम, यहाँहरूले लाइक गर्नु सक्नुहुनेछ र मैले त्यहाँ स्ट्याटस पनि लेखिदिएको छु, यहाँहरूलाई कसैलाई केही सन्देश दिन चाहनुहुन्छ भने यहाँले लेख्न सक्नुहुनेछ। सो म पढ्न चाहन्छु, के छ ब्रो हालखबर? आम गुड। मलाई आशा भन्ने केटीलाई लास्ट मन पर्यो भनेर लेख्नु भएको छ। ओके, आशाजीले पनि I hope तपाईँलाई मन पराउनुहुन्छ होला है। अर्को रहेको छ, उहाँको नाम चाहिँ साँच्चै अर्जुन बसियाल रहेछ। अर्को कमेन्ट हेर्दैछु, यो रहेको छ, दा हजुर नमस्ते, म साउदीबाट अङ्कित राजमगर र उहाँले चाहिँ यो कार्यक्रम हेरिरहेको छु रे फेसबुकबाट, thank you very much. र उहाँले चाहिँ यो नेपालमा हुँदाखेरि चाहिँ स्पेसली यो कार्यक्रम अति नै सुन्नुहुन्थ्यो भनेर लेख्नु भएको छ। सो अरू कमेन्टहरू म हेर्दैछु, यो रहेको छ, हेलो दादा नमस्ते, के छ तपाईँको हालखबर? आम गुड फ्रम, उहाँ चाहिँ डल्लुबाट हुनुहुँदो रहेछ। अब बज्ने गीत चाहिँ कान्तिपुर एफएम होल टिमलाई सुनाउन चाहन्छु अनि उहाँको साथीहरूलाई पनि सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। एन्ड मुभिङ अन, अर्को रहेको छ, hello good afternoon handsy brother, how are you? It's me Ganesh Hangbang Rai from Bhojpur, सानो डुम्बा 1, बट अहिले चाहिँ उहाँ चाहिँ युएई आबुधाबीमा हुनुहुँदो रहेछ। अब बज्ने गीत चाहिँ उहाँले आफ्नो साथीहरूलाई सुनाउन चाहनु भएको छ, गणेश थापा, कल्पना श्रेष्ठ, अभागी चलन बान्तवा, पार्वती खत्री पारू अनि सरू चिलिङ र यसै गरी मङ्गोलियन शिशिर मोक्तान, विनोद चामलिङ राई, घायल सरिता राई र पिताम्बर रोका लेख्नु भएको छ। एन्ड अल my फ्रेन्डलाई डेडिकेट गर्दै एकदम मिठो सम्झना सुनाउँदै बाई भन्नुभएको छ। अहिलेको लागि भने चाहिँ म यहाँहरूको लागि राख्दैछु सुमनजीले रिक्वेस्ट गर्नुभएको गीत जेरी मुभीबाट एन्ड the song entitled के यो माया हो। वेल श्रोता, कार्यक्रमको नाम रहेको छ के छ नेपाल, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोको टाइम अहिले 1:37 भएछ है। सो 55 41 905को लाइनतर्फ म जान चाहन्छु। हेलो नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
हेलो हजुर नमस्कार, मेरो नाम सुजाता राई हो, म खोटाङबाट।
हजुर सुजाता राई, आज फर्स्ट टाइम कुरा भएको, अनि सुनाउनुहोस् न तपाईँको बारेमा।
हजुर मेरो बारेमा भन्नुपर्दा होइन, म घरमै बस्छु, घरायसी काम गर्छु अनि अलिअलि पढ्छु, त्यही हो।
हजुर, अलिअलि भन्नाले कति पढ्नु भएको छ?
11मा मैले।
11मा। सो वाट्स your future, तपाईँको भविष्यमा के बन्ने लक्ष्य लिनुभएको छ?
लक्ष्य त अब मैले लिएको छु होइन, अब त्यो सक्सेस भइन्छ भएन त्यो चाहिँ थाहा छैन, ल्याउनु त लिएको छु मैले एउटा।
मन दिएर पढ्नुहोस्, मेहनत गर्नुहोस्, अघि बढ्न कोसिस गर्नुहोस्, अवश्य पनि पुरा हुन्छ। सो तपाईँलाई विस you a lock, एकदम धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु अहिलेदेखि नै।
हस्, thank you. तपाईँको यो भन्छ के भन्छ, तपाईँको आशीर्वाद चाहिँ नि के भन्छ मेरो शिरैमा रहिरहोस् ल।
डेफिनेटली। सो सुजाता, आज कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ?
त्यो मैले माया गर्न भनेर बजाइदिनु ल।
मैले माया गर्न जानिनँ भन्ने, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर यो गीत सुनाउनु पर्यो होइन, कान्तिपुर एफएम सम्पूर्णलाई, अन्त रबिन दाईलाई, अनि त्यहाँदेखि के भन्छ अनि चक्रवान तराई हुनुहुन्छ आउट कन्ट्रीतिर, अनि हुनुहुन्छ यो के वरुण चञ्चले, अनि त्यहाँदेखि हुनुहुन्छ यता भोजपुरतिर हुनुहुन्छ कविता राई, अनि त्यहाँदेखि हुनुहुन्छ यता खोटाङतिर हुनुहुन्छ रेशमा राई, अनि त्यहाँदेखि मिला राई, अनि त्यहाँदेखि हुनुहुन्छ गीता, अनि त्यहाँदेखि हुनुहुन्छ एक्सन विराट, अनि त्यहाँदेखि हुनुहुन्छ पुनम राई, सोनम राई लगायत मलाई चिन्नुहुने सम्पूर्णलाई भनेर।
हजुर राइट, बाई। उहाँ हुनुहुन्थ्यो सुजाता राई, खोटाङबाट उहाँले कल गर्दै हुनुहुन्थ्यो। 55 41 905 महिला श्रोतालाई, 906 पुरुष श्रोतालाई यहाँले कल गर्न सक्नुहुनेछ। फेसबुकतिर एकचोटि म हेर्न चाहन्छु। यो रहेको छ, हेलो रबिन हिरो फ्याफुल्ला, म सुमन कटुवाल शङ्ख सुभा चैनपुर बाट हुनुहुँदो रहेछ। उहाँले के छ खबर भनेर मलाई प्रश्न गर्नु भएको छ। I'm very good, absolutely great. अनि उहाँले चाहिँ सम्झिनु पर्दा एक्सन विजय राई, गणेश थापा, उमा सापकोटा, गङ्गा जिमी र यसै गरी भरत रिजाल अनि पार्वती खत्री पारू। यो अघि उहाँले धेरैचोटि पठाउनु भएको रहेछ, I'm sorry है। अर्को हेर्दैछु, दर्शन नमस्ते, it's me Jeevan Giri from Khotang र अहिले हाल उहाँ चाहिँ युएईमा हुनुहुँदो रहेछ। I want to dedicate upcoming song to all my friend Praveen Magar, Prashala Rai, Sujita KC अनि रियातमा मगर्नी रहेछ, मगर रहेछ खास पनि उहाँ, अनि रेशम निरौला, निश्चल नरेश सङ्ग्रौला, यसै गरी उहाँले लेख्नु भएको छ भुवन चापागाई, एलोन बोय, पुणे औझा, मोना प्रधान र प्रीति बान्तवा राई एन्ड अल my फ्रेन्डलाई मिस you भनेर उहाँले भन्नुभएको छ। लिसा प्रधान लेख्नुहुन्छ, miss you all my friend भन्न चाहन्छु भन्नुभएको छ। अर्को सोनाम दोर्जे लामा लेख्नुहुन्छ, hi, I am Santosh Tamang, अब बस्ने गीत कान्तिपुर एफएम लिसनरहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। अनि राजकुमार कुँवर लेख्नुहुन्छ, हेलो नेपाली फुटबल टिमलाई शुभकामना भन्नुभएको छ। ये अहिलेको लागि पनि रेडियो कान्तिपुरको कार्यक्रम के छ नेपालमा सुजाता राईले रिक्वेस्ट गर्नुभएको गीतको बोल रहेको छ मैले माया गर्न जानिनँ। यसमा चाहिँ आवाज यहाँले दिपक लिम्बूको पाउन सक्नुहुनेछ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा गएर आफूलाई सुन्नु मन लागेको गीत होइन, हामीहरूले अलरेडी क्लिप बजाएको छौँ, त्यसमा चाहिँ तपाईँहरूले सन्देश लेख्न सक्नुहुनेछ। Deepak Limbu is heading away, so enjoy the song. Alright, this is Radio Kantipur 96.1 and 101.8. I'm called Robin is the man of the music. Technically, मलाई सपोर्ट गर्दै हुनुहुन्छ लक्ष्मी दाई is the man with the technical power. 55 41 905 महिला श्रोताहरूको लागि छुट्याएको छु। 55 41 906 पुरुष साथीहरूको लागि यहाँले फोन गर्न सक्नुहुनेछ। फेसबुकबाट यहाँले हामीलाई लाइभ पनि हेर्न सक्नुहुनेछ। All you have to do is just go for फेसबुकमा गएर चाहिँ यहाँले रेडियो कान्तिपुर सर्च गर्न सक्नुहुनेछ एन्ड then तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ। एन्ड अल्सो तपाईँहरूलाई चाहिँ कसैलाई केही मेसेज डेडिकेट गर्न चाहनुहुन्छ भने पनि यहाँले डेफिनेटली लेख्न सक्नुहुनेछ। स्टुडियोको घडीमा 1:49। अब भने चाहिँ म 906को लाइनतर्फ जाँदैछु। Hello,
Hello Rabin, good afternoon, नमस्ते।
नमस्कार, भेरी गुड आफ्टरनुन। यहाँको शुभ नाम के पर्यो?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
खड्क सुब्बा।
हजुर,
अनि घर कहाँ हो यहाँको नेपालमा?
मेरो इलाम हो।
इलामबाट। इलाम त कस्तो दामी लाग्छ मलाई, सिरियसली हो भनेको।
हजुर, हो र?
म जब पनि तपाईँहरूको यो दमक एरियाहरू, यो झापा भयो, यतापट्टि उर्लाबारीहरूतिर जान्छु, त्यहाँनिर मैले एउटा ठाउँको नाम चाहिँ बिर्सेँ। इलाम जाने बाटो थियो, एकदम चिसो थियो, डाँडामा थियो, रोडै रोड थियो।
ए हाम्रो हजुर हजुर, हाम्रो इलामतिर पनि पुग्नु भएको छ र तपाईँ?
पुगेको छु नि, मान्छे हो, पुगिहाल्छ नि, कता कता पुग्छ कता कता होइन।
ए हजुर, पक्कै पनि। ल अब नेपाल आएर है एकदम इलाममा बस्दाखेरि पनि तपाईँ आउनु होला, एकदम मजाले घुमाइदिन्छु अनि मेरो घरमा लान्छु है तपाईँलाई है।
आमा हुन्छ नि। इलामको स्पेसली फुडहरूमा भन्दाखेरि यो चिया नै सबैभन्दा, ड्रिङ्क्समा चाहिँ चिया नै सबैभन्दा फेमस हो होइन।
हजुर हजुर
त्यसबाहेक पनि त्यहाँनिर दुधको चक्लेटहरू पाउनेहरू एकदम राम्रो थियो। मैले नामै बिर्सेँ होइन, बट लङ टाइम अगो एकदम पहिला गएको, तर बिर्सिहालेँ चाहिँ खरलापको रूपमा है।
हजुर हजुर, अनि तपाईँको के छ खबर?
ओके, मेरो त एकदम ठिक छ। तपाईँ बाहिर जानुभएको कति भयो?
हजुर,
तपाईँ बाहिर जानुभएको कति भयो?
म 5 वर्ष भयो होइन, एकदम छुट्टीमा आएको थिएँ पोहोर साल होइन, अनि छुट्टीबाट फर्केको एक वर्ष भयो।
हजुर।
म एकदम लाइभबाट तपाईँले हेरिराखेको थिएँ कि यहाँनिर लाइभबाट हेर्दै पनि फोन पनि ट्राई गर्दै थिएँ, एसएमएस चाहिँ गरिनँ होइन, लाइभबाट हेरिराखेको थिएँ।
अँ अँ
तपाईँले भर्खरै मात्रै अघि पानी खानुभयो है, मैले हेरिराखेको थिएँ।
पानी खाएको नि हेरिदिनु भयो भनेपछि।
हजुर, एकदमै पानी खानुभयो। अनि त्यस पछाडि चाहिँ ठिक्क अब उता तयारी भएपछि एयरफोनहरू हेडफोनहरू लाउनु भएको सबै हेरिराखेको छु कि यहाँबाट।
है तपाईँहरूलाई नर्मली how we work भनेर होइन, अब it's been so long होइन, त्यसैले मैले लाइभ गरेर चाहिँ I just want to be a good friend, तपाईँहरूसँग राम्रो एउटा गुड बोय भएर स्वच्छ हुन्छ नि वातावरणमा एकदम राम्रो साथी बन्न कोसिस गरेको, त्यति मात्र कुरा। सो खड्कजी, अनि सुनाउनुहोस् आज कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ?
हजुर, आज म यो सही जुनी बाँच्न सकिन्छ सकिँदैन भन्ने गीत सुन्न चाहन्छु।
मलाई यो गीत एकदम मनपर्छ।
मलाई पनि एकदमै मनपर्छ। पहिले एकदमै चर्चित पनि गीत पनि हो होइन, पहिला पनि त्यति नै मनपर्थ्यो भने अहिले पनि मलाई त्यति नै मनपर्छ।
रजिनाको आवाज पाउन सक्नुहुनेछ यसमा। र यो गीत सुनाउनु पर्दा कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत सुनाउनु पर्दा होइन, इलामको इभाङमा रहनुहुने मेरो घर परिवारले धेरै सम्झनाको साथमा म यहाँ आरामै छु पनि भन्न चाहन्छु होइन यस कार्यक्रम मार्फत। अनि तपाईँलाई भइहाल्यो, एकदम तपाईँले मजाले सुन्नु होला, तपाईँले पनि मन पर्दो रहेछ होइन यो गीत, एकदम मजाले सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर
त्यसतिर रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई होइन, अनि अन्य साथीहरूलाई सम्झिनु पर्दा है मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चले, त्यसै गरेर हाम्रो झापाबाट होइन नानु निर्दोषीले तपाईँले नमस्कार भन्दै हुनुहुन्छ यहाँ अनलाइनबाट होइन।
हजुर हजुर हजुर, नमस्कार छ उहाँलाई पनि।
अनि त्यसकै हजुर एकदमै भइहाल्छ, उसलाई पनि म सुनाइदिन्छु। त्यसै गरी अन्य साथीहरूलाई सम्झिनु पर्दा पूर्वेली पञ्च हुनुहुन्छ धनकुटातिर, त्यसै गरी वरुण चञ्चले भइहाल्यो होइन, एलिसा राई चक्र बान्तावा सुप्रिम बान्तावा हुनुहुन्छ, अनि हलचल करिना, पार्वती खत्री पारू बहिनी हुनुहुन्छ, अनि गीता केसी घालरमा, अनि प्रत्यक्ष सुनार हुनुहुन्छ, अनि अनामिका बस्नेत, अनि त्यसै गरी प्रकाश लुइटेल सुसेली लगायत मेरो आवाजसँग परिचित सम्पूर्ण साथीहरूलाई धेरै सम्झेको छु, कसैले पनि भुलेको छैन भन्दै नाइस डे, बाई बाई।
हजुर हजुर, Alright, bye. उहाँ हुनुहुन्थ्यो Khadka Subba, all the way from Malaysia. उहाँको घर चाहिँ इलाममा रहेको छ। इन्डिड हामी फेसबुक रिक्वेस्ट पढौँ दाइ, हुन्छ है? ओके, लेखेको छ विनोद श्रेष्ठ लेख्नुहुन्छ, हेलो के छ रबिन, एकदम ठिक छु। उहाँलाई चाहिँ बबाल गर्मी भएर त्यसैले उहाँ चाहिँ स्प्राइट पिउँदैछु भनेर लेख्दै हुनुहुन्छ। अनि र उहाँले चाहिँ अब बस्ने गीत चाहिँ सम्पूर्ण राम्री राम्री केटीहरूको लागि मात्र डेडिकेट गरेको छु भनेर लेख्नु भएको छ। वा, अर्को रहेको छ टार्जन मिचरेङ, हेलो दाइ, good afternoon, it's me Tarjon Michreng from Morang. अब बस्ने गीत टु अल my फ्रेन्डको लागि सुनाउन चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। So moving on, next message, hello Robin bro, good afternoon. यहाँलाई गुड आफ्टरनुन। वेल, म पूर्वेली पञ्च फ्रम धनकुटा। स्पेसली अब बस्ने गीत चाहिँ उहाँले डेडिकेट गर्नु पर्दाखेरि वरुण चञ्चले, चामलिङ राई धनसेर र यसै गरी खड्क सुब्बा भर्खरै कुरा भयो है, वा सो लकी। अनि अर्को उहाँले नाम दिनुभएको छ Amrita Rai, Binita Rai, Binita Sunuwar and all my फ्रेन्डलाई miss you भनेर भन्नुभएको छ। अर्को हेलो गुड आफ्टरनुन दा, it's me Shiksha from Biratnagar, upcoming song dedicated जसले उहाँलाई चिन्नुहुन्छ नचिन्नेको लागि पनि सुनाउन चाहन्छु भन्नुभएको छ। अब एउटा लास्ट पढ्छु, यो रहेको छ बसन्त राई लेख्नुहुन्छ, नमस्ते, अब बज्ने गीत मेरी प्यारी जीवन सङ्गिनी छाया पुमालाई मिठो मायाको साथ सुनाउन चाहन्छु भनेर बसन्त राईज्यूले लेख्नुभएको छ। कार्यक्रमको नाम हो के छ नेपाल। अब गीत बज्छ, गीत पश्चात समाचार पनि आउँछ, त्यहाँपछि कान्तिपुर जारी पश्चात म आउँछु नै। So stay tune to Radio Kantipur. Alright, यहाँले गीतका झलकहरू सुन्नुभयो। फेरि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि के यो माया हो, संयोजुनी र मैले माया गर्न जानिनँ र आत्मामा यी चारवटा गीत अलरेडी प्ले भएका छन्। अब यहाँहरूले चाहिँ चुज गर्न सक्नुहुनेछ। And this is Ke Chha Nepal coming to live only on simply the best station of the nation. This is Radio Kantipur 96.1 र नेपालगञ्ज सनगढी र पोखराबाट यहाँहरू हामीहरूलाई सुन्न सक्नुहुनेछ 101.8 मेगाहर्जबाट। We are at Global Touch. All you need to click away to radiokantipur.ekantipur.com. अनि यहाँहरूले चाहिँ 55 41 905 महिला साथीहरूलाई मैले छुट्याइदिएको छु, 906 पुरुष साथीहरूलाई मैले फोन नम्बर छुट्याइदिएको छु। यहाँहरूले आफ्नो रेस्पेक्टेड लाइनमा कल गर्न सक्नुहुनेछ। फेसबुक मार्फत पनि यहाँहरूले हामीहरूलाई लाइभ हेर्न सक्नुहुनेछ। All you have to do is go to फेसबुकमा चाहिँ रेडियो कान्तिपुर सर्च गर्न सक्नुहुनेछ एन्ड then तपाईँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। थम्स अप टु एभ्रीबडी जो जतिले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ। र अहिलेको लागि भने चाहिँ म 905को लाइनतर्फ जान चाहन्छु। कोही श्रोता हुनुहुन्छ? हेलो,
हेलो नमस्ते,
नमस्कार, यहाँको शुभ नाम?
म ऋतु सुब्बा भेटाबाट।
ऋतु भन्नुभयो?
हजुर,
ओके, ऋतु सुब्बा भेरेटारबाट। हालखबर के छ त्यताको?
यहाँको एकदम शीतल छ, गाडा काडा हुस्सु, एकदम हुस्सु बाक्लो लागिरहेछ, घरि खुल्ने घरि लाग्ने क्रम भइरहेछ।
शीतल है?
स्पेसली धरानकै कुराहरू गर्दाखेरि धरान यतापट्टि इटहरी भयो, अलि उतापट्टि त्यो लाइन नै एकदम चिसो लाइन होइन, एकदम गर्मी हुने होइन।
हजुर।
I mean अनि त्यहाँबाट
ए मलाई कन्फ्युज गराउनु होइन के भन्नु,
मैले भन्न खोजेको छु एकदमै त्यो गर्मी लाइन हो होइन, चिसो होइन।
त्यही त।
एन्ड बिस्तारै हामी अब यो पाखरीबास एरिया भयो, तपाईँहरूको यो भेरेटार, it's very cool है, कस्तो एउटै ठाउँमा लगभग पुगे जस्तो लाग्छ, but very amazing.
हजुर हजुर, एकदमै हो हो।
Am I correct?
तर हो यस्तो हुन्छ, यहाँदेखि अब जस्तै अब धरानदेखि उकालो 16 किलोमिटर माथि डाँडामा चढेपछि एकदम शीतल हुन्छ है। त्यसपछि अनि ओह्रालो धनकुटा हुँदै गएपछि धनकुटामा चाहिँ अलिकति न्यानो हुन्छ, किनभने यहाँ हाइट अलिक कम हो कि, अनि अलिक कम हुन्छ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ हिलो गए पुगेपछि चाहिँ फेरि शीतलको अनुभव हुन्छ। त्यसपछि माथि माथि त शीतलै हुन्छ।
जे होस्, पूर्वले हामीहरूलाई यति माया गरिदिनु भएको छ, जस्तो गर्मी भए पनि होइन, I mean भए पनि, जस्तो जाडो भए पनि, thank you very much for all your love that we adjust है।
हजुर
होइन, मलाई एकदम खुसी लाग्छ।
हजुर।
ऋतु सुब्बाजी चाहिँ अब भेरेटारमा कतिको, यो भेरेटारमा कतिको घुम्न जानुहुन्छ? तपाईँहरू त डेली गएर एकदम बोरिङ लाग्छ होला कि के हो?
हामी त यहीँको यहीँ घुम्न हामीलाई त एकदम ठाउँै देख्दैनौँ क्या, हामी कहाँ घुम्छौँ त्यो सानो ठाउँमा जस्तो हुन्छ क्या, त्यस्तो ठाउँ।
नमस्ते झरनाहरू छ होइन त्यता?
नमस्ते झर्ना छ तर जाँदैनौँ कि, मतलब हुन्छ नि नजिकको तीर्थ के जाति हेला भनेको जस्तो क्या, जाँदै जाँदैनौँ हामी,
ओके ऋतुजी, एकदम एकदम I'm very happy आज ऋतुजीसँग फर्स्ट टाइम कुरा भएको है।
हामीलाई ठिकै लाग्दैन। एकदम थाहा छ मलाई तपाईँको भोइस, मैले जबदेखि रेडियोमा सुनेँ नि फर्स्ट टाइम तपाईँ आउनुभयो नि, मलाई तपाईँ पुरानो आरजी जस्तो फिल भयो क्या मलाई।
हजुर।
मैले तपाईँलाई भन्छु भनेर ट्राई गरिरहेको थिएँ, फोनै नलाग्ने, बल्ल आज लाग्यो, एकदम खुसी छु।
ल thank God, thank God आज लाग्यो। I'm very happy Ritu सुब्बाजीसँग कुरा भयो, मेरो नयाँ साथी पनि भयो होइन।
हजुर,
आगामी दिनमा पनि त्यही त, अब आगामी दिनमा पनि तपाईँसँग यसरी कुरा हुन्छ भन्ने मैले विश्वास राखेको छु।
म तपाईँसँग त सुरुदेखि नै हो। एकदमै
अनि wish you all the best. तपाईँको अब जे जस्तो के के गर्दै हुनुहुन्छ सबै काम पुरा होस्, सबल समृद्ध रहनुहोस्।
thank you. हजुर
आज कुन चाहिँ गीत यहाँले चुज गर्नुभएको छ?
हजुर। मोहनी मायाले हो कि?
मोहनी मायाले। ओके, कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
हजुर। सबैभन्दा पहिले त अघि भर्खर मात्रै डोर विक्रमसँग कुरा भइरहेको थियो, उहाँलाई मैले एकदम सम्झिरहेको छु भन्न चाहन्छु। अनि त्यसपछि शीतल लामा भयो, बसबारीमा चिनी, उसलाई सम्झेको छु, मधु राई, दिलकुमारी राई, अनि स्याडो दिदी, अनि लोकलता श्रेष्ठलाई।
हजुर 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 हजुर
अनि त्यसपछि जति पनि मलाई देश विदेश अनलाइनबाट जसले प्रोग्राम सुनिरहनु भएको छ, मलाई ऋतु सुब्बा भेरीटारको भनेर चिन्नुहुन्छ सम्पूर्णलाई, कान्तिपुर होल युनिटलाई, अनि अतिम लिम्बूले पनि सुनिरहेको छ, कान ठाडो ठाडो पार्दै उसलाई पनि सुनाउँदै बिदा हुन चाहन्छु।
हजुर हजुर हजुर। हस् त, thank you very much Ritu सुब्बाजी। उहाँ हुनुहुन्थ्यो ऋतु सुब्बाजी, एकदम खुसी लाग्यो उहाँसँग कुरा भयो। एन्ड म यसो फेसबुकतिर हेर्दैछु, मेरो प्यारो प्यारो साथी हाम्रो दिपेन गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ धेरै युकेमा बस्नुहुन्थ्यो, बट उहाँ आजकल चाहिँ एउटा रिहेबिलिटेसन सेन्टरमा चाहिँ लाइक भोलिन्टियर इत्यादि कामहरू गरेर मान्छेहरूलाई चाहिँ अब यो हुन्छ नि ड्रग्स मुक्त एउटा त्यो अभियानमा उहाँ लाग्नु भएको छ। दिपेन गुरुङ उहाँ चाहिँ I guess महाराजगञ्जतिरबाट सुन्दै हुनुहुन्छ होला। Thank you very much bro for all your love. र यसरी नै नेपालमा अझै जो चाहिँ लागु औषधमा पर्नु भएको छ त्यस्तो व्यक्तिहरूलाई धेरै काउन्सिलिङ गर्नुहोस् र राम्रो गर्दै जानुहोस्, किनकि जब आफू बन्छौँ तब हामीले अरूलाई पनि बनाउन सक्छौँ होइन, as simple as that. So indeed अहिलेको लागि भने चाहिँ म उहाँले चुज गर्नुभएको गीत बजाउन चाहन्छु। ऋतु सुब्बाजीले गीतको बोल रहेको छ मोहनी माया। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। Well, this is 96.1 Kantipur FM, radio Kantipur radio राष्ट्रको। एन्ड यहाँले नेपालगञ्ज गरेर पोखराबाट ट्युन गर्दै हुनुहुन्छ भने this is radio Kantipur 101.8. I'm called Robin is the man of the music. स्टुडियोको घडीमा 2:23 गएको अवस्था र मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ लक्ष्मी दाई is the man with the technical power. अब 906को लाइनतर्फ जानुपर्ने हुन्छ। हेलो, नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार। म टी स्क्वायर डी लखनपुर झापाबाट दिपक, फर्स्ट टाइम हजुरसँग।
दिपक के होला?
दिपक कार्की,
ओके दिपक, तपाईँले टी स्क्वायर हो कि डी स्क्वायर भन्नुभएको थियो है?
T square D.
T square D meaning सम्झाइदिनुहोस् न मलाई।
टी भनेको हामी तिनजना साथी छौँ, तुलसा, थलिका अनि दिपक।
ए, सबैजनाले चाहिँ टी स्क्वायर डी भन्नुहुन्छ।
दुईजना, अब सबैजनाले नै भन्थ्यौँ पहिला चाहिँ, अहिले एउटा साथी अब युएसमा छ होइन, अर्को साथी आफ्नो घर जम गरेर बसिरहेको छ, म मात्रै छु अहिले खाली अरे क्या।
ए भनेपछि भ्याकेन्सी अनाउन्समेन्ट दिनुभएको हो रेडियोबाट नै।
होइन होइन, भ्याकेसन त छैन, खाली छैन होइन।
साँच्चै तपाईँको लभ त परेको छ होला नि होइन?
मेरो वाइफ पनि छ, छोरी पनि छ।
अन्त कस्तो भयो खाली छु भनिरहेको त, अर्को विचार गर्दै हुनुहुन्छ क्या? Very bad boy.
होइन, विचार गरे होइन, सबैलाई थाहा छ मेरो छोरी छ भन्ने थाहा छ, सबै सम्पूर्ण अब जति साथीहरूले सुनिरहनु सम्पूर्णलाई थाहा छ होइन, भन्नै पर्दैन। मैले खाली छ भनेर मैले भन्न खोजेको होइन, म अहिले चाहिँ म चाहिँ व्यस्त छुइनँ भन्न खोजेँ हो।
अलराइट, ल ठिक छ ठिक छ। कामकाज के गर्नुहुन्छ?
कामकाज भन्नुपर्दा मेरो पसल छ, पसलमा बस्छु, दिनभरि सुन्छु, त्यही भएर खाली भन्दैछु।
के को पसल छ यहाँको?
मेरो सबै थोक रिमिक्स छ,
सबै थोक भने नुनदेखि सुनसम्म हो।
मतलब त्यस्तो होइन, कस्मेटिक हो होइन मेन चाहिँ, त्यसमा सबै थोक छ भन्न खोजेँ।
हजुर, तपाईँको कस्मेटिकमा सबैभन्दा धेरै बिक्री हुने सामान के हो, एउटा मात्र भन्दाखेरि?
कस्मेटिकमा सबै थोक बिक्री भने त मेकअप आइटम नै हो।
लेडिजहरू है।
हजुर,
ओके, केटाहरू कतिको आउँछ जस्तो लाग्छ तपाईँलाई?
केटाहरू पनि आउनुहुन्छ नि, केटाहरूको लागि पनि स्पेसल छ नि, गिफ्ट डाउनलोड हुन्छ होइन, मोबाइल रिपेयरिङ हुन्छ होइन, त्यसको लागि आइहाल्नुहुन्छ नि।
ओके, केटाहरूले मोस्ट अफ the के किन्छ जस्तो लाग्छ? के चाहिँ किन्छ? ए ल ठिकै छ। सो दिपकजी, आज कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ? भन्दै थिएँ and he is gone. So indeed अब के गर्ने भन्दाखेरि म आफै बजाउँछु है। अब उहाँले डेडिकेसन पनि दिन पाउनु भएन अब इत्यादि कुराहरू। म तपाईँहरूलाई चाहिँ नैनीताल बजाउन चाहन्छु अभय एन्ड the steam इन्जिन्सबाट। तर त्योभन्दा अगाडि चाहिँ म यसो फेसबुक तर्फ पनि हेर्न चाहन्छु। अनि चेम्जोङ को नैना लिम्बू लेख्नुहुन्छ, सेवारो रबिन दाई भन्नुभएको छ। तपाईँलाई पनि सेवारो। म सङ्गीति, उहाँको नाम सङ्गीति लेख्नु भएको छ, चेम्जोङ लिम्बू फ्रम झापा। अब बस्ने गीत चाहिँ मेरो सम्पूर्ण साथीहरूलाई डेडिकेट गर्न चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। मुभिङ अन, अर्को hello cool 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 good afternoon भन्नुभएको छ। भेरी कुल गुड आफ्टरनुन यहाँलाई पनि। म हेमा लिम्बू ताप्लेजुङबाट भन्नुभयो होला। अहिले चाहिँ हाल उहाँ वनस्थलीमा बस्नुहुन्छ र उहाँले चाहिँ मिस you friend लेख्नु भएको छ। अर्को हेर्दैछु, अञ्जली सुनुवार लेख्नुहुन्छ, गुड आफ्टरनुन ब्रो, म Anjali Sunuwar from Bauddha. Upcoming song चाहिँ उहाँले सुनाउन चाहनु भएको छ सुनिता राई सानु, अनि यसै गरी लेख्नु भएको छ उहाँले Salina Sagar Tamang and all my friend भनेर लेख्नु भएको छ। अर्को भूमिका पुन मगर लेख्नुहुन्छ, नमस्कार, it's me Bhumika Pun Magar from Nepalgunj. र अब बज्ने गीत डेडिकेट उहाँले आफ्नो परिवार का मेम्बरहरूलाई भन्नुभएको छ र रेडियो कान्तिपुर होल टिमलाई भन्नुभएको छ। सो इन्डिड अहिलेको लागि भने चाहिँ Abhaya and the Steam Engines with the song Nainital is heading away right here on Radio Kantipur. Alright, this is 96.1 Radio Kantipur and Nepalgunj, Dhangadhi and Pokhara. तपाईँहरूले हामीलाई 101.8 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र कार्यक्रम आइरहेको छ के छ नेपाल। यहाँहरूले चाहिँ 55 41 905 र 55 41 906 मा कल गर्नुपर्ने हुन्छ। 905 905 for female and 906 for male. यतिखेर 905को लाइनतर्फ म जान चाहन्छु। हेलो हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्ते।
नमस्कार, गुड आफ्टरनुन। पछाडिको रेडियो अफ गरिदिनुहोस् न।
हजुर, मैले अफ गरिसकेँ भन पनि यसैबाट सुन्नु चाहिँ भन न, अफ भइसक्यो दादा।
अलराइट, यहाँको शुभ नाम भन्नुहोस् न।
हजुर,
यहाँको शुभ नाम के पर्यो?
मेरो नाम निर्मल गुरु धरमपुराबाट एलिसा मारो साराई हो भन्थ्यो दादा।
ओके, अलेसा। अनि के गर्नुहुन्छ अलेसा तपाईँ?
हजुर, म हल्का स्टडी गरेँ त्यस्तै हो, अनि बसेँ हजुर, काठमाडौँ सुन यस्तै हो।
यस्तै हो जिन्दगी होइन?
हजुर
तपाईँको एकदम साँच्चीकै फिडब्याक आइरहेछ, किन होला? I don't know for that.
हजुर हजुर, मैले एकदमै मजाले सुनिराखेको छु त हजुरको आवाज।
त्यसैले ल ठिकै छ। आज कुन चाहिँ गीत रोज्नु भएको छ यहाँले?
गीत भन्नु पर्दाखेरि होइन, त्यो आधा जिन्दगी रोटिसक्यो भन्ने सङ बजाइदिनु नि दादा।
सानको आवाजमा आधा जिन्दगी रेडिसक्यो भनेर यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, एकदमै अब सुनाउनु पर्दा सिट भोइसको धनी दा हजुरलाई होइन, अनि हाम्रो रेडियो कान्तिपुर हलिउडलाई सुनाउन चाहन्छु।
हजुर हजुर
अनि साथीहरू भन्नुपर्दा आगामी दिन म चाहिँ बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो मङ्गोलियन सुशील मोक्तान हुनुहुन्छ, उहाँलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
हजुर हजुर
अनि साथीहरू भन्नुपर्दाखेरि हाम्रो रेणुका राई हुनुहुन्छ, अनि सबिना मगर, सुजिता केसी, एले थुलुङ हुनुहुन्छ, वरुण चन्द्रले, पार्वती खती पारू, अनि हाम्रो खड्गा सुब्बा हुनुहुन्छ, अनि हाम्रो घाल रमा हुनुहुन्छ, अनि हाम्रो धन्त्या चामलिङ हुनुहुन्छ, अनि रमेश कार्की हुनुहुन्छ, अनि पुष्पा चौधरी, सन्तोष चौधरी, अनि हाम्रो राजेश कुमार माझी लगायत अहिले जति पनि साथीहरूले हाम्रो रेडियो कान्तिपुर सुनिराख्नु भएको छ है, उहाँहरू सम्पूर्णलाई भन्दै ओके, बाई बाई।
हजुर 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 हजुर। अलराइट, बाई। उहाँ हुनुहुन्थ्यो अलिसा। म फेसबुकबाट हेर्दैछु, साजन लेख्नुहुन्छ, hi bro, it's me Sajan Shrestha all the way from Janakpur. And उहाँ चाहिँ अहिले युएईमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ wish good luck to Nepal National football team for today match again भनेर लेख्नु भएको छ। Next song dedicated to all Radio Kantipur listener out there भनेर what he has to say. So अर्को ध्रुव थापा लेख्नुहुन्छ, this is Dhruva all the way from Ibiza Nepal. के छ भाइ खबर लेख्नुहुन्छ, I'm absolutely good. अर्को हेर्दैछु, यो रहेको छ, हेलो नमस्ते गुड आफ्टरनुन, म डमर तामाङ तेह्रथुमबाट र अहिले चाहिँ उहाँ मलेसियामा हुनुहुँदो रहेछ। अब बस्ने गीत उहाँले बिना चामलिङ, मेरो मुटु मेयोहाङ प्रकाश लिम्बू, मिडिया प्रेमी लिम्बुनी दीक्षा लेख्नु भएको छ। अनि यसै गरी सबिना लाउती लिम्बू, the Avila Sunita and उहाँले सबै साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। त अहिलेको लागि भने आधा जिन्दगी रेडी सकियो भनेर भन्ने बोलको गीत यहाँले आवाज सानको पाउन सक्नुहुनेछ। रेडियो कान्तिपुरको कार्यक्रम के छ नेपाल सुन्दै गर्नुहोला। Alright, yes indeed, this is Radio Kantipur, Radio Rashtrako, and I'm called Robin is the man with the music. के छ नेपाल हो कार्यक्रमको नाम र स्टुडियोको घडीमा 2:49 गइसकेको छ। यतिखेर म अब भने 906 लाइनतर्फ लाग्न चाहन्छु। कोही हुनुहुन्छ? हेलो हेलो,
हेलो
नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम के पर्यो?
हजुर, इटारदेखि Aditya Acharya.
Aditya, what you do Aditya?
बसी बसी अब खासै त्यस्तो केही छैन, स्टडी हल्का।
ओके, म इटरी कहिले आएको थिएँ भन्दा सेप्टेम्बरमा, 2016 को सेप्टेम्बरमा आएको थिएँ। अनि एकदम गर्मी पनि लाग्यो, एकदम रमाइलो पनि लाग्यो र हाम्रो कन्सर्ट पनि भएको थियो। अनि हामी त्यहाँनिर ओसन पार्कमा पनि घुम्न गएको थियौँ। It was so amazing to be there. चटपटेहरू कस्तो दामी पाउँदो रहेछ है त्यो त आमामा है।
ओभर दामी पाउँछ नि, तर यति बेला त गर्मी लास्ट छ नि हौ, गिद्दी केही सोच्नै सकिँदैन के हो के हो। ओसन पार्कमा धेरै गइन्छ पौडी खेल्नु।
त है कस्तो मजाको रहेछ। हङकङमा पनि ओसन पार्क छ, it's so full of fun, same as that हाम्रो इटरीमा पनि ओसन पार्क छ, अति नै रमाइलो छ। चारैतिर हेर्नुपर्छ स्विमिङ पुल अनि मान्छेहरू बिजी बिजी स्विमिङमा है, कति रमाइलो।
हजुर हजुर, काठमाडौँ पनि छ नि फन भ्याली।
फन भ्याली छ नि यहाँ त, दुईटा दुईटा छ नि। एनिवेज आदित्य, तपाईँ चाहिँ पढाइ बाहेक अरू के गर्नुहुन्छ?
हजुर, पढाइ नै हो, ब्याचलर फर्स्ट इयर गइरहेछ। खासै अरू बाहेक त्यस्तो छैन हौ, अब बाहिर आफ्नो लाइन जब सब केही छैन।
Okay, so what you want to be in future के अब प्लानिङ के छ यहाँको?
फ्युचर प्लानिङ खोइ के भन्नु, अब सबैको प्लानिङ हुन्छ, म चाहिँ प्लानिङ बी नै छु अहिलेसम्म।
एउटा डायलग पनि याद आयो कि ठ्याक्क, लक्ष्य बिनाको मानिस बानर जस्तै हुन्छ भनेर हामी सानो सानो कक्षामा हुँदा पढाएको थियौँ होइन, त्यही झलक्क याद आयो।
होइन होइन, त्यस्तो नहुन्न के खासै त्यस्तो भएको होइन कि हल्का अब लक्ष्य अब त्यो बन्दैछ, बन्छ होला, आफै आफै आफ बन्छ नि त कहिलेकाहीँ त, लक्ष्य त्यस्तै हो।
ओके, हजुर, फ्याकल्टी कुन लिनु भएको छ?
हजुर, साइन्स।
साइन्स हो। साइन्टिस्ट बन्ने कि साइन्टिस्ट बन्ने अब?
अहिलेसम्मको स्थिति हेर्दा त ठिकै होला जस्तो छ।
एकदम एकदम पढाइ पनि खत्रै चाहिन्छ, एकदम स्ट्रङ होइन। अब साइन्स पढ्नु भएको छ, पक्कै पनि केही न केही हुन्छ भन्ने मलाई लागेको छ होइन। अब wish you all the very best for future र सकेसम्म चाँडै तपाईँले चाहिँ आफ्नो फ्युचर एचिभमेन्ट र गोल के हो, के गर्नुपर्ने हो, त्यो चाहिँ अब चाँडै थाहा पाउनुहोस्।
हजुर,
तपाईँलाई बेस्ट अफ लक है त।
Okay, thank you.
And आज कुन गीत सुन्न चाहनु भएको छ?
हजुर, त्यो इन्दिरा जोशीको बजाइदिनु न।
इन्दिरा जोशीको गीत तिमी र म, इराज प्रोडक्सनबाट कसलाई सुन्न चाहनुहुन्छ?
सुन्नु पर्दा रेडियो र कान्तिपुर रेडियो राष्ट्रको युनिट सुनेर बस्नुहुने सम्पूर्णलाई, तपाईँ आज फर्स्ट टाइम कुरा गर्नु पाएँ, धेरै खुसी लाग्यो तपाईँलाई, अनिखेर टेक्निसियन दाईलाई लगायत मेरो साथीहरू भन्नुपर्दा एक्सन विराजको बर्थडे आइरहेको रहेछ, एक्सन एडभान्समा बर्थडेको धेरै धेरै शुभकामना। एन्ड साथीहरू भन्नु त उता उदयपुरको साथीहरू विमला पान्ता, कविता चामलिङ, कविता खालिङ अनि कसम खालिङ, आइसा नेपाली, सुजन, सुदीप, सन्दीप लगायत मलाई आदित्य भनेर चिन्नुहुने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। बाई।
Alright, bye. उहाँ हुनुहुन्थ्यो Aditya Acharya all the way from Itahari. And म फेसबुकबाट हेर्दैछु, लेख्नु भएको छ Hemkumar Gurung, hi bro, upcoming songs dedicated to all my media friends from United State of America. So moving on, Samita Dhungana लेख्नुहुन्छ, एक्लै तिमी नआऊ मेटिएको बेला बजाइदिनु पर्यो रे। यो अब एकैचोटि भोलि पर्सि मात्र बजाउनु मिल्छ किनकि आजको गीतहरू अलरेडी सेट भइसकेको छन् है। हाई ब्रो, मलाई वैशाख भन्ने सङ सुन्न मन लागेको छ अरे। अब यो कार्यक्रममा तपाईँहरूले गीत रिक्वेस्ट गर्न पाउनु हुने छैन, डेडिकेट भने अवश्य गर्न सक्नुहुनेछ है। एन्ड हेर्दैछु, मेरो फर्स्ट पटक यो कार्यक्रम सुन्दैछु, एकदम खुसी लाग्यो। मेरो तर्फबाट सबैलाई नमस्कार फ्रम सिराहा अनि कान्तिपुर युनिटलाई। सम्झिनु पर्दा मेरो आमा बुवा अनि मेरा फ्यामिली, सब फ्यामिली अनि मेरा दाजु एक अभिषेक र सिङ्गिङ स्टार टप 10मा पढ्न सफल हुनुभएको छ अरे उहाँ चाहिँ। धेरै धेरै बधाई। मेरो साथी कोरियामा रहेको रामप्रसाद र हर्षराजलाई धेरै सम्झेको छु। अरू सबैलाई मलाई चिन्नुहुने र मेरा भाइ दुबईमा रहेका चेतराजलाई मिस you अनि कार्यक्रम चलाउने दाजुलाई नै सम्झिँदै बबाई भनेर लेख्नु भएको छ। एन्ड अहिलेको लागि भने चाहिँ म यहाँहरूको लागि गीत राख्दैछु। And this is all the way from Indira जोशीको आवाज यहाँले पाउन सक्नुहुनेछ। इराज प्रोडक्सनबाट छ। गीतको बोल रहेको छ तिमी र म। So have fun with the song. Well, अब भने चाहिँ कार्यक्रमबाट म पनि जाने बेला भइसकेको छ। अन्त्यमा चाहिँ एकजना उज्जवल शर्मा लेख्नुहुन्छ, हेलो दा, अब बज्ने गीत चाहिँ उहाँले चाहिँ सबै साथीलाई सुनाउन चाहन्छु। उहाँ चाहिँ सातो बाटोबाट हुनुहुँदो रहेछ। सो आजको लागि यति नै। सुनेर साथ दिनुभएको छ, thank you very much. मलाई टेक्निकली सपोर्ट गरिदिनु भएकोमा लक्ष्मी दाई एन्ड रवि दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँहरूलाई भोलि 3 बजेको कान्तिपुर डायरी पश्चात कार्यक्रम सङ्गीत म्याट्रीमा अवश्य पनि यहाँको र मेरो भेटघाट हुने नै छ। यतिन्जेलसम्म सुनिदिनु भएको छ, thank you very much. Keep on listening to Radio Kantipur. It's your boy Robin is the man with the music, signing off with loads of love. I wish you have a great day ahead and सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।